मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम म पूर्व सदस्य भरत शम्शेर राणाको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2015 सालको पहिलो आम निर्वाचनमा गोर्खा परिषदको तर्फबाट धादिङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य एवं नेपालको प्रथम संसदका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि स्थापनाकालदेखि सङ्घर्षरत एक प्रखर व्यक्तित्व भरत शम्शेर राणाको 91 वर्षको उमेरमा भारतको कलकत्तामा मिति 2075 साउन 25 गते शुक्रबार हृदयघात भई निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय भरत शम्शेर राणाको आत्माको चिर शान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ। धन्यवाद।